नमस्कार। आज यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण सकारात्मक सोच भएका र पुनर्जागरण अभियानमा जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई नमन। मेरो नाम पंकज चन्द हो। म स्थायी रूपमा बैतडी जिल्ला अहिलेको सिगास गाउँपालिका वडा नम्बर 1 बचकोटको बासिन्दा हुँ, तर हाल अध्ययन र रोजगारीको सिलसिलामा डेनमार्क देशको कोपनहेगन सहरमा बसोबास गरिरहेको छु। यो अभियान र यस संस्थासँग म अनौपचारिक रूपमा 2 वर्ष अगाडिदेखि नै जोडिरहेको थिएँ, तर औपचारिक रूपमा चाहिँ यो बेला चाहिँ छुट्टीमा आएको मौका पाएर चाहिँ यो प्रगतिवादी युवा समाजको आजीवन सदस्यका रूपमा र जरो किलो मौलिक पार्टीको प्रस्थ सभा सदस्यका साथै यस अभियानको चाहिँ अभियन्ताका रूपमा आफूलाई चिनाउन पाउँदा एकदमै गौरवान्वित भएको छु म। पश्चिमा सिद्धान्त, सभ्यता, मूल्य मान्यता, रहन सहन, खानपान र पद्धतिको अन्धो अनुसरण गरेर जुन हिसाबले हाम्रो समाज, हाम्रो परिवेश, हाम्रो राजनीति, हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य अगाडि बढिरहेको छ, त्यसले हाम्रो समाजलाई एउटा अन्धकारतर्फ मात्र पुर्याउने निश्चित छ। मानव सभ्यताको उद्गमदेखि नै एउटा आदिकालदेखि नै मौलिक धर्म, संस्कृति, सभ्यता, आफ्नो भाषा, दर्शन, सदाचार, समभाव र भाइचाराबाट चलेको समाज आज विचलित भएको देखिएको छ। नेपालको अर्थतन्त्र, सामाजिक परिवेश, राजनीति र विभिन्न क्षेत्रमा पूर्ण रूपमा माफिया तन्त्रले ठुलै जरा गाडेर बसेको यो अवस्थामा जरो किलो मौलिक रैथाने शक्तिद्वारा प्रेरित भएर मौलिक जरो किलो पार्टीले नयाँ स्वरूपमा केही परिवर्तन भन्दा पनि पुनर्जागरण, पुनर्संरचना स्थापित गर्ने चाहिँ ध्येय बोकेर अगाडि आएकोमा म र यो चाहिँ संस्थासँग जोडिन पाएकोमा म आफूलाई धेरै नै खुसी ठान्दछु र म आशा गर्छु आउने दिनहरूमा यो जुन किसिमले चलेको राजनीति र यो राजनीतिभन्दा पनि यो छलनीति चाहिँ जसरी अहिले हाम्रो समाजमा विद्यमान भएको छ, यसलाई जरैदेखि उन्मूलन गरेर नयाँ जागृत र पुनर्संरचित वैदिक सभ्यतामा आधारित समाजको विकासका लागि मेरुदण्ड बन्ने छ। देशको सत्तामा सत्तासीनहरू सम्पूर्ण सरकारी संरचना निकाय भ्रष्टाचारमा लुप्त भई विदेशीको इसारमा कपुतन्त्रको आधारमा यो देशको अस्मिता र स्वाधीनतासँग खेलवाड गर्दैछन्। काण्डै काण्डमा रुमल्लिएको संस्थापनले देशलाई निकास दिन नसकेको परिस्थितिमा दैनिक हजारौँको सङ्ख्यामा लाखौँ, पचासौँ लाख युवाहरू विदेशको गुलाम भएर बाध्य, विदेशको गुलाम हुन बाध्य भएर आफ्नो जीवन चलाउन चाहिँ विदेश रोजगारीका लागि विदेश गइरहेको चाहिँ यथार्थ हामी सबैमा विविध नै छ। म पनि त्यसको एउटा उदाहरण हुँ। यदि देशमा चाहिँ रोजगारी अथवा देशको शिक्षा नीति अथवा शिक्षा पद्धति राम्रो भइदिएको भए सायद कुनै पनि बहानामा विदेश जानु पर्दैन थियो होला। देशभित्रै रोजगारीको व्यवस्था, शिक्षा, स्वास्थ्यमा सजिलो र समानान्तर पहुँचको चाहिँ ग्यारेन्टी यदि सरकार र संस्थापनले चाहिँ सबै जनतालाई दिने भइदिएको भए आज यो अवस्थामा देशको चाहिँ अवस्था हुने थिएन। भ्रष्ट राजनीति र कर्मचारीले गर्दा आज नागरिक जहिल्यै थिचोमिचोमा परेका छन् भने देश प्रगति पथमा अगाडि बढ्न सकेको छैन। बिना अध्ययन अनुसन्धान संसारबाटै लोप भइसकेका राजनैतिक विचार, राजनैतिक सिद्धान्तहरू जबरजस्ती चाहिँ यो कालखण्डमा, यो समाजमा र यो परिवेशमा लाद्न खोजेर आज हामी अन्धकारको बाटोमा अथवा भनौँ घर न घाटको अवस्थामा पुगेका छौँ। र यो सामाजिक अवस्थामा चाहिँ विशेष गरिकन भनौँ पश्चिमा चाहिँ राष्ट्रहरूमा विकसित भएका तत्कालीन समाजको विशेष परिस्थितिमा विकसित भएका चाहिँ राजनीतिक दर्शनहरूलाई हुबहु त्यही पनि हुबहु चाहिँ हाम्रो देशमा चाहिँ ल्याएर लाद्न खोज्नु मूर्ख महानुभावहरूले नेपाललाई नेपाल बनाउन नचाहनुको चाहिँ एउटा उदाहरण मान्न सकिन्छ। अङ्ग्रेजहरू इस्ट इन्डिया कम्पनी छिर्दाखेरि चाहिँ र राज गर भन्ने सिद्धान्तका साथ उनीहरू छिरेका थिए र उनीहरू त्यो सिद्धान्तमा धेरै हदसम्म सफल भए र 200-250 वर्षको इतिहास हाम्रो सामु छ। उनीहरूले भारतवर्षलाई नै एक किसिमले दास बनाएर राज गर्न सफल भएका थिए र आज त्यस्तै परिस्थिति हाम्रो देशमा पनि लागू गर्न खोजिएको छ। विदेशीको इसारामा यहाँका कथित दलहरूले उनीहरूको चाहिँ सिद्धान्त अथवा उनीहरूको चाहिँ कार्य योजनामा चाहिँ हाम्रो देशमा आएर काम गर्ने चाहिँ हामीलाई चाहिँ त्यस्तो किसिमको भड्खेलोमा चाहिँ अगाडि जाक्न खोज्ने किसिमका योजनाहरू र त्यो किसिमको चाहिँ फुटाउ र राज गर भन्ने मनासायका साथ नेपालका तत्कालीन अथवा अहिलेका मुख्य सबै दलहरूले काम कारवाहीहरू अगाडि बढाइरहेका छन्। सत्तामा चाहिँ उनीहरू सत्ताको लागि, कुर्सीको लागि मात्र खिचातानी गर्ने, देश, जनता, परिवेश, समाज, मौलिकताका कुनै पनि विषयमा कुनै पनि किसिमको जनचासो अथवा अध्ययन नगरिकन हचुवाका भरमा सत्ता र राजनीतिलाई व्यापारको रूपमा मात्र अगाडि बढाएका छन्। यी सबै परिवेशमा आफ्नो मूल नबुझेर अथवा नदेखेर नजानेर चाहिँ टुप्पोमा पुग्छ भन्नु खोज्नु एउटा मूर्खता बाहेक केही पनि हुँदैन भन्ने मलाई लाग्छ। र यस्तै पाखण्डी झुन्डहरूको पछाडि लम्पसार परेर एउटा चाहिँ भेडाको रूपमा अगाडि बढ्ने जनताहरूको बिचमा अहिले आएर मौलिक जरोकिलो पार्टीले विद्यमान सामाजिक, राजनैतिक र शैक्षिक विविध कचिङ्गलको समाधान र निकाससहित मैदानमा उत्रिएको यो मौकामा चाहिँ म उहाँहरूलाई चाहिँ संस्थापक पक्षलाई चाहिँ हार्दिक शुभकामनाका साथसाथै आगामी दिनहरूको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। श्रद्धेय सहृदयता दर्शन, राज्य राष्ट्र सिद्धान्तमा आधारित राजनैतिक पार्टी मौलिक जरोकिलो पार्टीले आजको नेपाल, नेपाली समाजको विकराल अवस्था, जातीय वर्गीय विभेद र फुटलाई सम्बोधन गर्दै वैदिक कालदेखि वसुधैव कुटुम्बकमको मान्यता बोकेर बसेको सभ्यतालाई फेरि जोड्ने र देश समृद्ध बनाउने कडी बन्नेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। आदरणीय गुरु जरोकिलो प्रतिष्ठानका चाहिँ संस्थापक अध्यक्ष, जरो र किलो महाअभियानका सङ्कल्पकर्ता, युगद्रष्टा, मार्गदर्शक डाक्टर निर्मलमणि अधिकारीले वैज्ञानिक सत्ययुगमा आधारित आधारशिला चतुष्टय, विज्ञानको उन्नति, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्धमा आधारित मौलिक जरोकिलो पार्टीको स्थापना गराई हामी जस्ता रुमल्लिएका जमातहरूलाई एउटा मार्ग दर्शन गर्ने अभियान थालनी गर्नुभएको छ। यसका लागि उहाँ लगायत सम्पूर्ण यो अभियानका चाहिँ सङ्कल्पकर्ताहरूदेखि लिएर अभियानमा लाग्नुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै उत्तरोत्तर प्रगतिको कामना।